तपाईँ सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईसँगै गुनगुनाउँदै। नमस्कार, असल साथी मिडियाको माध्यमबाट कार्यक्रम असल संवाद इन्टरनेटको माध्यमबाट हामीलाई हेर्न र सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता तथा दर्शकहरूमा कार्यक्रम असल संवादको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णु बरालको स्वागत छ। कार्यक्रम असल संवादमा हामीले विभिन्न फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज पनि हामी फरक कुराकानी गर्नका निमित्त यति बेला हामी रहेका छौँ पोखरा 8 पृथ्वी चोकमा रहेको दिर्घायु पोखरा हस्पिटल प्रालीमा रहेका छौँ र आज हामी विशेष गरी नाक कान घाँटीमा देखिने समस्याहरू, नाक कान घाँटीमा कस्ता किसिमका समस्याहरू आउँछन् यी बारेमा हामी कुराकानी गर्नेछौँ र पछिल्लो समयमा धेरैमा नाक कान घाँटीका बिरामीको सङ्ख्या बढ्दो रहेको छ र दिन प्रतिदिन यो प्रदूषणले पल्युसनले गर्दा पनि हाम्रो नाक कान घाँटीमा एकदमै एक खालको समस्या पैदा भएको छ र यस कारणले गर्दाखेरि विभिन्न किसिमका समस्या हुन्छ र सास फेर्न गाह्रोदेखि लिएर धेरै किसिमका समस्याहरू आउने गर्दछ र आज यी र यिनै विविध विषयवस्तुहरूसँग हामी कुराकानी गर्नेछौँ र विशेष गरी नाक कान घाँटीमा हुने समस्याहरूमा नाक बन्द हुने, नाकमा पानी बग्ने, नाकबाट रगत बग्ने, नाकको एलर्जी, घाँटी खसखसाउने, घाँटीमा केही अड्की जस्तो हुने, मासु पलाउने यस्ता विभिन्न समस्याहरू तपाईँमा पनि हुन सक्छन् र तपाईँमा यस्ता समस्याहरू छन् भने पनि आजको यो अन्तर्वार्ताले तपाईँको जीवनमा तपाईँमा भएका समस्याहरू पनि केही हदसम्म यसले सहयोग पुर्याउनेछ, टेवा पुर्याउनेछ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। र आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ पोखरा दिर्घायु हस्पिटल प्रालीमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डि. बि. लामिछाने सर हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर एकदम।
र पछिल्लो समयमा यो नाक र घाँटीको रोग अथवा समस्या एक अर्कासँग अन्तर सम्बन्ध कस्तो हुन्छ, यहाँबाट सुरु गर्नु सर।
यस्तो छ, नाक कान र घाँटीको खासमा भित्रबाट चाहिँ एउटा कनेक्सन चाहिँ हुन्छ।
हजुर
घाँटीकोबाट अलिकति माथि नाकको पछाडि र कानको भित्री भाग भनौँ न, भित्री भागमा चाहिँ एउटा चाहिँ सानो दुवैतिर साइडबाट सानो पातलो कनेक्सन हुन्छ।
हजुर
त्यही भएर ठुलोमा भन्दा पनि बच्चाहरूमा अझै बढी नाकको रुवा लाग्ने, घाँटी दुख्ने समस्या, टन्सिलको समस्या देखियो अथवा रुवा लाग्यो भने कानलाई समस्या चाहिँ देखिएको हुन्छ नै।
हजुर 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 हजुर। जस्तै अब नाक कान घाँटी रोगको उपचारको बारेमा आम मानिसको बुझाइ के छ र विशेष गरी अझ भनौँ कानको समस्यामा त्यति गम्भीरतापूर्वक मानिसले लिइरहेका हुँदैनन् होइन। कानको समस्या हुन्छ, कानमा विभिन्न किसिमका समस्या हुन्छन्, तर पनि यो समस्यालाई आम मानिसले चाहिँ त्यति गम्भीरतापूर्वक लिँदैनन्, यो केही नै होइन भन्ने खालको कुरा पनि गरिरहेका छन्। तपाईँको बुझाइ के पाउनुभयो यसमा?
यसमा चाहिँ यस्तो हुन्छ सर, अब एउटा सिम्पल भनेको कान चिलाउने सिम्पल हुन्छ, काने गोजी भनेको सिम्पल कुरा भयो, निकालेपछि ठिक भयो, त्यो चाहिँ एकदमै गम्भीर चाहिँ होइन।
हजुर
तर त्यसैले पनि कसै कसैलाई सुनाइ कम गराउने चाहिँ हुनसक्छ, काने गोजी निकालेपछि ठिक हुन्छ त्यो चाहिँ भने।
हजुर
कानमा एकदमै जटिल कानबाट इन्फेक्सन भएर मुखलाई बाङ्गो बनाउने, अनि इन्फेक्सनले ब्रेनमा हाम्रो गिदीमा इन्फेक्सन पुर्याउने, इन्फेक्सनले गर्दा हातले लो लङ्गडो हुनेदेखि लिएर चाहिँ तपाईँको आँखासम्म पनि आँखा पनि सुन्निने, घाँटीमा पिपहरू जम्मा गर्नेसम्म पनि समस्याहरू कानको जाली प्वाल भएको कानबाट इन्फेक्सनले गर्दाखेरि हुन चाहिँ सक्छ।
हजुर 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 हजुर। र घाँटीमा हुने समस्याहरू के के हुन सक्छन्? विशेष गरी घाँटीमा यो कुनै पनि व्यक्तिमा ग्यास्ट्रिक छ र ग्यास्ट्रिकले त्यसको प्रभाव घाँटीमा कतिको पार्छ र घाँटीमा देखिने समस्याहरू के के हुन सक्छन्?
अब ग्यास्ट्रिक त राष्ट्रिय रोगै भनिन्छ होइन।
हो
ग्यास्ट्रिकले एकदमै धेरै प्रभाव पार्छ घाँटीमा, घाँटीमा मात्रै होइन, ग्यास्ट्रिकले कानसम्म पनि प्रभाव पार्छ।
प्रभाव पार्छ। हजुर
यो जनमानसले अलिकति कतिले बुझ्नु भएको हुँदैन।
हजुर
कान चिलाउने समस्या ग्यास्ट्रिकले पनि गराउन सक्छ कि त्यो रिफ्लक्स जुन हुन्छ नि, एसिडै नआए पनि त्यसको चाहिँ केही कम्पोनेन्टहरूले घाँटीको नर्मल एकदम कोमल छालाहरूलाई भित्री घाँटीको त्यसलाई ताछेर त्यहाँ चाहिँ समस्या चाहिँ एकदमै धेरै दिलाउँछ।
हजुर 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 हजुर। र यसबाट बच्नका लागि हामी के गर्नुपर्छ र जस्तै यो कानलाई अझै राम्रोसँग हेरविचार गर्नका लागि कानमा यस्ता समस्याहरू, कान पाक्ने समस्याहरू नदोहोरिनका लागि हामीले के गर्नुपर्छ?
अब यस्तो छ, कानमा पाक्नै नदिनलाई त रुवाखोकी लागिहाल्दाखेरि अथवा चाहिँ नुहाउँदाखेरि, स्विमिङ गर्दाखेरि, हिलोमा खेल्छ कतिजना, हाम्रो जनमानसको नेपाली सोसाइटीको हिलोमा खेल्ने रोपाइँको बेला भयो, अस्ति भर्खर रोपाइ सकियो होइन।
हजुर हजुर हो हजुर हजुर हजुर
यस्तो कुरा गर्ने बेलामा चाहिँ हामीले एटलिस्ट कानलाई भित्र पानी जान, फोहोर जान दिन हुँदैन। त्यसको लागि जस्तो नुहाउँदाखेरि कपासमा भ्यासलिन राखेर मोलेर कानमा राख्ने अनि नुहाउने, नुहाइसकेपछि त्यसलाई फालिदिने।
हजुर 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 हजुर
त्यो भयो भने कानभित्र पानी फोहोर जान पाउँदैन, इन्फेक्सन हुँदैन, कानको प्वाल पर्दैन, पिप निस्किन्न।
पाउँदैन। हजुर हुँदैन।
अर्को रुवाखोकी लागेर सचेत भइहाल्नु पऱ्यो, दबाई खानुपर्छ भने दबाई अथवा घरको केही घरेलु रेमेडी छ भने घरेलु रेमेडी जे पनि गरेर हुन्छ कि त्यसलाई चाहिँ ठिक गरिहाल्नु पऱ्यो।
हजुर।
त्यो भयो भने कानमा रेगुलर इन्फेक्सन हुने चान्स चाहिँ कम हुन्छ।
जस्तो धेरै मानिसमा देखिन्छ कान गनाउँछ होइन, कानमा कान पाक्दाको जटिल रूप कस्तो हुन्छ र यो कान के कारणले खास पाक्ने गर्छ, के के कारणले गर्दा यो कान पाक्छ र कान पनि धेरैको गनाउने पनि गरेको छ र पछि त्यो बिस्तारै पिप पनि आउने, गनाउने र कानको जटिलता पनि धेरै हामीले देखिरहेको छ।
यस्तो छ सर, अब कान पाक्ने समस्यालाई 4-5 वटा क्याटेगोरीमा डिभाइड गर्न मिल्छ।
हजुर।
एउटा सिम्पल खालको हामीले कान कोटाउँछौँ नि, सिम्पल कान चापेले कोटाउने, छेस्काले कोटाउने, कुखुराको प्वाखले कोटाउने, यो चाहिँ पेसेन्टले त्यही भन्नुहुन्छ कि त्यसले कोटाएर बाहिरी कान यो देखिने प्वाल भएको छ नि, एकदमै कम्प्लिटली रङ।
हजुर। यो कान कोटाउनु कतिको उपयुक्त हुन्छ? र
बाहिर चिलाउन चाहिँ भयो, बाहिर देखिएको भाग, भित्र चाहिँ कम्प्लिटली रङ हो, यो चाहिँ एकदम गलत कुरा हो, कोटाउनु हुँदैन।
हजुर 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 हजुर
त्यसले चाहिँ मान्छेको सुनाइलाई पनि असर गरेको देखिएको छ धेरै ठाउँमा।
हजुर हजुर
सो मैले अघि के भन्दै थिएँ, यो कान कोट्याएर बाहिरी कानमा चोट लागेर त्यसले गर्दा पनि पिप निस्किन सक्छ, एउटा पिप निस्किने कुरा चाहिँ।
हजुर हजुर
अर्को कानमा पानी पस्यो, ओसेप बस्यो, ओसेपले गर्दा ढुसी पलायो, ढुसीले गर्दा पनि पिप निस्किन सक्छ।
हजुर हजुर
अर्को हुन्छ कानमा सिम्पल जालीमा मात्रै प्वाल पर्ने, त्यो मात्रै प्वाल पऱ्यो भने पनि पिप निस्किन सक्छ।
हजुर हजुर
यी तिनवटा भनेका एकदम मेजर समस्या होइनन्।
मेजर हो।
सबसे मेजर समस्या भनेको चाहिँ कानको हड्डी खाने रोग हुन्छ एउटा, जुनले पिप पनि निकाल्छ र सेतो भित्र चाहिँ एउटा धुलो जस्तै बसेको हुन्छ।
हजुर हजुर
त्यसले चाहिँ हाम्रो बिस्तारै कानको हड्डीलाई, सुनाइको हड्डीलाई पनि खाने, भित्री हड्डीलाई पनि खाने, मुखमा नसा सप्लाई गर्ने हड्डीलाई पनि खाने र दिमाग र कानको जुन लेभलमा बिचमा हड्डी हुन्छ नि त्यो हड्डीलाई पनि खाएर दिमागसम्म पनि इन्फेक्सन लान सक्ने सम्भावना हुन्छ।
हजुर हजुर हजुर
त्यो वाला समस्या छ भने चाहिँ सबसे धेरै कान गनाउँछ बच्चाहरूको अथवा कुनै पनि कानको बिरामीको।
हजुर। बढी बच्चामा असर गर्छ कि अलि व्यक्ति, अलि प्रौढ व्यक्तिलाई असर गर्छ कि यो कस्तो हुन्छ?
त्यो समस्याले चाहिँ बच्चा अथवा ठुलो भनेर भनेको चाहिँ हुँदैन।
भन्दैन। हजुर
जस्तै कानको जालीभित्र पानी बसेर कान डम्म हुने समस्यामा बच्चाहरूलाई बढी असर गर्छ भने यो मैले जुन हड्डी खाने, हड्डी कुहिने समस्या भनेको छु नि, सबसे कानको सबसे ठुलो रोग कानभरिमा, यो चाहिँ कुनै पनि उमेरको मान्छेलाई हुनसक्छ।
हजुर। जस्तै अझै पनि कहीँ कतै हाम्रो गाउँघरतिर आफ्नो अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई चाहिँ कानमा तेल हालिदिने होइन, त्यो तेल हालेर बच्चालाई सानो हुँदा चुप्रिदिने त्यस्तो पनि गर्छन्। यो कतिको राम्रो हुन्छ अथवा यो कानमा तेल हाल्दा कस्तो हुन्छ यसको प्रभाव?
त्यो चाहिँ एकदमै रिलेटिभ कुरा हो। सहरमा बसेको मान्छेले त हाल्न हालेकै राम्रो, तर गाउँमा बसेको व्यक्ति हुनुहुन्छ, कानमा किरा पस्यो, नजिकै हेल्थ पोस्ट स्वास्थ्य चौकी छैन भने मनतातो तेल बनाएर हालेको राम्रो हो, ताकि त्यो किराभित्र मर्छ, किराले कानको जालीमा प्वाल बनाउनु पाउँदैन।
हजुर। राम्रो पाउँदैन,
तर नजिकै स्वास्थ्य चौकी छ भने तुरुन्तै लगेर निकालेको राम्रो, सबभन्दा त बेस्ट निकालेकै राम्रो हो। र त्यो किरा परेको त एउटा छुट्टै कन्डिसन भयो, तर त्यो बाहेक यत्तिकै कानमा हाल्नु चाहिँ राम्रो कुरा होइन, त्यसले झन् ढुसी पलाउन सक्छ कानमा।
राम्रो होइन।
कानमा हाल्ने नै हो भने बाहिरी कान जुन देखिने भाग मात्रै छ नि त्यहाँ मात्रै तेलले छुवाइने भने बरु त्यो त्यहाँको कानको छाला चाहिँ नरम हुन्छ, सुक्खा हुन पाउँदैन, त्यो चाहिँ राम्रो। तर भित्री कानमा तप तप तेल चुहाउनु चाहिँ एकदमै नराम्रो कुरा हो।
त्यो बच्चा जन्मिसकेपछि तेल हाल्नु त्यो राम्रो मानिँदैन, त्यो राम्रो मानिँदैन नि।
त्यो त होइन, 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 कानभित्र चाहिँ होइन।
र कस्तो अवस्थामा कानको तुरुन्तै अपरेसन गर्नुपर्ने अवस्था हुन्छ अथवा अपरेसन बाहेकका कुनै विकल्प छ कि छैन?
रोग हेरी हेरी हुन्छ सर।
हजुर।
यसमा चाहिँ कानको ढुसी पलाएको छ अपरेसन गर्नु पर्दैन, सफा गरेर दबाई हाल्छ ठिक हुन्छ।
पर्दैन, सफा। हजुर
कान कोट्याएर घाउ भएको छ पर्दैन, तर त्यो घाउ पनि पिप जस्तो भयो भने त्यसलाई सानो माइनर चिरा लगाएर पिप निकाल्न सकिन्छ, त्यो एकदम माइनर अपरेसनमा गर्ने हो भने कानका दुईवटा मेन अपरेसन हुन्छन्।
हजुर
एकदमै धेरै अपरेसन पनि हुन्छन्, तर जेनरली हामीले देखिने, हाम्रो सोसाइटीमा देखिने दुईवटा अपरेसन, एउटा जाली प्वाल परेको अपरेसन हुन्छ, त्यसलाई हामीले इन्टरमिडिएट खालको सर्जरी भन्छौँ, मेजर पनि भन्दैनौँ माइनर पनि भन्दैनौँ, जाली टाल्ने मात्रै भने।
हजुर हजुर हजुर
अर्को चाहिँ कानको हड्डी कुहिनु जसले सुनाइ नै समस्या गरेछ, त्यो चाहिँ मेजर सर्जरी हो, हड्डी बनाएर सेप गरेर फेरि हाल्ने ताकि सुनाइ राम्रो होस् बिरामीको।
हजुर
र अर्को चाहिँ कानको हड्डी खिने, मैले अघि भने नि दिमागमा इन्फेक्सन जान सक्छ, कानबाट एउटा इम्पोर्टेन्ट नसा हुन्छ जसले हाम्रो मुखलाई सप्लाई गरेको हुन्छ, आँखालाई सप्लाई गरेको हुन्छ, त्यो नसालाई एउटा हड्डीले घेर्छ, त्यो घेरेको हड्डीलाई त्यो हड्डी कुहियाउने समस्या भयो भने कानमा हड्डी कुहिँदै जाँदाखेरि त्यो नसा पनि समात्छ र मुख पुरै बाङ्गो भएर यसरी यो पोजिसनमा आउँछ मुख।
हजुर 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 हजुर।
यस्तो कन्डिसनमा चाहिँ सर्जरी जति सकिन्छ छिटो गरेको राम्रो, यो दुईवटा कन्डिसनमा चाहिँ।
जस्तै यो उपचार गर्दा कानमा यदि अपरेसन गर्नु पऱ्यो भने यसको खर्च कति आउँछ र महँगो कस्तो हुन्छ, यो पनि जानकारी गराइदिनु न।
खर्च यस्तो छ सर, अब खर्च ठाउँ हेरी हेरी हुन्छ, अब बिमामा छ भने एकदमै कम हुन्छ, कहिलेकाहीँ मेडिकल कलेजहरूमा 40-50 हजारदेखि लिएर प्राइभेट इन्स्टिट्युटहरूमा त्योभन्दा 5-10 हजार बढी पनि हुन्छ, सरकारीमा अलिकति कम चाहिँ हुन्छ, तर खर्च एक्ज्याक्टली यति नै छ भनेर भन्न चाहिँ मिल्दैन।
ठाउँ हेरी हुन्छ। हजुर हजुर हजुर।
तर कानको अपरेसन मुटुको जस्तो अथवा अर्को जस्तो त्यस्तो धेरै एकदमै महँगो चाहिँ हुँदैन।
हुँदैन। जस्तो कति कस्तो अवस्थामा तुरुन्तै गरिहाल्नु पर्ने हुन्छ कानको? तुरुन्त एकदमै
तुरुन्तै भनेको अब आजको भोलि नै गरिहाल्नु पर्ने भन्ने त्यस्तो कानको कुनै पनि अपरेसन हुँदैन एउटा चाहिँ।
हुँदैन।
तर विदिन यति एक हप्ताभित्र अथवा गरिहालौँ भन्ने चाहिँ यदि कुनै पनि व्यक्तिले कानबाट पिप निस्किएर मुख बाङ्गो गराएको छ भने, मुख बाङ्गो भएर लिएर आएको छ भने चाहिँ तुरुन्तै गर्नुपर्छ। अर्को चाहिँ कानमा पिप बग्यो पहिला केही टाइम अगाडि, 2-3 महिना अगाडि, त अब त्यसपछि बच्चा आउँदाखेरि लु लङ्गडो भएर हातै नहल्लिने, नचल्ने, खुट्टा नचल्ने भएर आएको छ भने चाहिँ त्यो बच्चाको सिटी स्क्यान पनि गरेर न्युरो सर्जरीसँग समन्वय गरेर न्युरो सर्जरीले चाहिँ आफ्नो टाउकोमा कानले गर्दा पिप गएको छ भने त्यसलाई त्यही बेला तत्काल निकाल्ने 1-2 दिनभित्रै, र त्यसको केही दिनमै कानको पिप र त्यो हड्डी खाने समस्या पनि निकालिहाल्छ।
हजुर हजुर।
चाहिँ पर्छ।
जस्तो घाँटीको सम्बन्धी कुरा गरौँ, घाँटीमा धेरैको मानिसहरूको हुन्छ घाँटी खसखसाउने, घाँटी सुक्खा हुने, घाँटीमा अब केही अड्केको जस्तो महसुस हुने त्यो हुन्छ। खास यो के कारणले हुन्छ? यो यस्तो अवस्था नआउनका लागि हामीले के गर्नुपर्छ अथवा यसको उपचार विधि के छ यो पनि बताइदिनु न सर हामीलाई।
घाँटी खसखस हुने, सुक्खा लाउने, यसको एकदमै धेरै समस्या, धेरै रोगहरूले गर्दा हुनसक्छ। एउटा सिम्पल भाइरल इन्फेक्सनले गर्दा हुनसक्छ।
हजुर।
म यतिकै क्याटेगोराइज गर्दै भन्छु। भाइरल इन्फेक्सनले हो भने, सिजनल भाइरल इन्फेक्सनले हो भने घाँटी खसखस भएको चिलाउने हो भने त्यसलाई केही पनि गर्नु पर्दैन, वार्म तातो भएर बस्ने, एकदम फ्रिजको चिसो नखाने, अरू एकदम सिम्पल रेमेडिज, होमली रेमेडिजहरू हामीले जुन पहिलादेखि नै खान्थ्यौँ नि घरमा, नुन पानीले कुल्ला गर्ने होइन, त्यसपछि अरू यो ऊहरू खाने, घरकै खस्याङ खुस्याङहरू खाएर पनि ठिक हुन्छ।
हजुर। हजुर। हो। हजुर। हो।
एकदम माइनर छ भने चाहिँ, अलिअलि खसखस मात्रै भएको छ भने, तर खसखस भएको छ, घाँटी दुखेछ, ज्वरो पनि आएको छ, यदि यो तिनवटा हुने बित्तिकै डक्टरलाई देखाउनु चाहिँ पर्छ। र भाइरल इन्फेक्सन अथवा ब्याक्टेरियल इन्फेक्सनले, अझै भाइरलले गर्दा केही दिनपछि ब्याक्टेरियलमा टर्न भयो अथवा खकार पनि आउने, यहाँ गिर्खा सुनिने, अनि मुखमा हेर्दा टन्सिल पनि ठुलो हुने, घाँटी रातो हुने, ज्वरो आउने छ भने चाहिँ एन्टिबायोटिक्स नै खानुपर्छ घाँटीको कन्डिसनमा चाहिँ। त्यो पनि क्राइटेरिया, सबै क्राइटेरिया फुलफिल भयो भने एउटा त्यो भयो भने, अर्को चाहिँ घाँटी खसखस हुने समस्या भनेको भाइरल इन्फेक्सन सिम्पल सधैँ भइरहेको छ, धुलो त घाँटीमा हाम्रो परि नै राख्छ होइन।
हजुर। हो। परिरहेको छ।
अनि जसलाई धेरै एसिडिटी भएर ग्यास्ट्राइटिस जसलाई बढी हुन्छ, ग्यास्ट्राइटिस बढी भएर जसको रिफ्लक्स बढी जान्छ नि घाँटीमा, त्यस्तो व्यक्तिहरूलाई चाहिँ घाँटीमा केही अड्के जस्तो हुने, क्यान्सर हो कि भन्ने शङ्का हुने, धेरै गर्न मन लाग्ने, अनि यहाँ थिच्दा पनि दुख्ने होइन, अनि जिब्रोको पछाडि र्याल जमे जस्तो हुने हुन्छ कि त्यो चाहिँ मेनली म्याक्सिमम् त्यसको कारण चाहिँ ग्यास्ट्राइटिस बिग्रियो, पेटमा नबिग्रिए पनि त्यसको रिफ्लक्स बढी हुने मान्छेलाई चाहिँ त्यसले घाँटीलाई समातेर त्यो समस्या देखाउँछ।
हो। हजुर। हो। जस्तै कानको हामी कुरा गरेको थियौँ अघि, कानको अपरेसन पछि पुरै निको हुन्छ कि फेरि फर्किने सम्भावना यो चान्स कतिको हुन्छ?
त्यो चाहिँ रोग हेरी हेरी हुन्छ। अब रिसर्चको हिसाबले हेर्ने हो भने जालीको प्वाल मात्रै परेको छ भने ठाउँ देशअनुसार ठाउँअनुसार
हजुर।
15 देखि 25% सम्म कानको जाली प्वाल परेपछि त्यसलाई फेरि पनि अपरेसन पछि पनि प्वाल फेरि पनि देखिने चान्सेस हुन्छ भनेर रिसर्चमा, अल ओभर the वर्ल्डको रिसर्चमा छ।
हजुर। हजुर।
हाम्रो पनि नेपालमा पनि त्यस्तै छ, कसैको 5% रेट हुन्छ, 100 जनाको गर्दा 3-4 जनाको प्वाल चाहिँ फेरि नबस्ने कारण हुनसक्छ।
हजुर।
त्यो चाहिँ अब रुगाखोकीले गर्दा पनि हुनसक्छ, कहिलेकाहीँ सर्जिकल फेलरको कारण हुनसक्छ होइन, कहिले पेसेन्टको केयर राम्रो नभएर पनि हुनसक्छ।
हजुर।
एउटा त्यो भयो भने अर्को चाहिँ जुन सबसे त्यो महत्त्वपूर्ण हड्डी कुहियाउने रोगको बारेमा जुन मैले भने त्यसको पनि त्यस्तै नै छ, एकदमै 100% कुनै कुनै केसहरूमा बाहेक म्याक्सिमम् केसहरूमा त राम्रो नै हुन्छ।
हजुर।
सुनाइलाई हामीले धेरै राम्रो ल्याउन नसके पनि एटलिस्ट त्यसले फर्दर इन्फेक्सन चाहिँ गर्न पाउँदैन कि ब्रेनमा इन्फेक्सन लान चाहिँ पाएन त्यो समस्याले।
हो। हो। नाकमा हुने समस्याहरू पनि उस्तै छन् होइन, मानिसहरूमा नाक चिलाउने, गन्ध थाहा नपाउने र त्यसै गरी नाकको एलर्जी पनि धेरै हुन्छ, पानी बगिरहने, हाच्छिउँ आइरहने पनि समस्या हुन्छ। यो समस्याको बारेमा अलिकति जानकारी गराउनुहोस् भने।
अब यस्तो हुन्छ, एउटा त हाम्रो नाक भनेको सबसे ओपन ठाउँ हो, बरु मुखहरू बन्द भइरहेको छ, नाक बन्द हुँदैन।
हुँदैन।
त्यही भएर हरेक पटक हामीले श्वास लिइरहेका छौँ, श्वासलाई धुलो, ब्याक्टेरिया, इन्फेक्सन, भाइरस सबै कुरा लिइरहेका छौँ।
हजुर।
त्यही भएर नाकमा कमनली एलर्जी भइहाल्ने होइन, किनकि एलर्जी भइहाल्ने समस्या भइहाल्ने नाकमा हुने रिजन चाहिँ त्यो हो। अहिले याद गर्नुभएको छ लास्ट 2-3 इयर्समा कोभिड बाहेक अरू रोग मान्छेलाई नाकको कम लाग्यो, किनभने सबैले मास्क लगाएर हिँड्न थाल्नुभयो।
हो।
भनेपछि केयर गऱ्यो भने त हुन्छ, केयर नगर्ने बित्तिकै धुवाँ धुलोले गर्दा एलर्जी हुने चाहिँ भइहाल्छ। कसै कसैको त अब इम्युनिटी, जन्मजात इम्युनिटी कमजोर भएर पनि हुन्छ भने, कसैलाई घामको एलर्जी, कसैलाई एनिमल्सको रौँको एलर्जी, कसैलाई भुइँको कार्पेटको एलर्जी, झ्यालको पर्दाको एलर्जी हुन्छ, कसैलाई तरकारीको एलर्जी हुन्छ।
हजुर।
फरक फरक व्यक्तिलाई फरक फरक कुराको एलर्जी भएर नाकमा रुवा लाग्ने, हाच्छिउँ आउने समस्या हुनसक्छ। यो कमन सिम्टम भयो चाहिँ होइन। त्यो त अब इम्युनिटी कम भएर नै त्यो कुराको एलर्जी भएको थियो कुनै पनि व्यक्तिलाई। एउटा चाहिँ सिम्पल रोग भयो नाकको भने, अर्को चाहिँ नाकमा पानीको थैली जम्मा हुने रोग हुन्छ कि, त्यसले गर्दा नै एलर्जी हुने, हाच्छिउँ आउने, नाक बन्द हुने
हो। पानी बगिरहने नाकबाट र कसै कसैलाई चाहिँ रगत पनि बग्ने सम्भावना हुन्छ, धेरै हुन्छ, यो खास के कारण हुन्छ?
हो। त्यो अब नाकको कहिले चाहिँ नाकभित्र पोलिप, पानीको थैली जुन भन्यो नि, त्यसको त्यो भयो, हामीले मतलब गरिएन, छ छैन, वास्ता गरिएन, त्यो त्यसमा त्यो पोलिपमा, त्यो पानीको थैलीमा इन्फेक्सन भयो भने इन्फेक्सनले गर्दा रगत आउने हुन्छ एउटा। त्यो चाहिँ युथहरूमा त्यस्तो हुन्छ भने ओल्ड एजको व्यक्ति छ, स्मोकरहरू छ भने उहाँहरूमा अगरबत्ती धेरै सुँग्नेमा चाहिँ क्यान्सर हुनसक्छ नाकमा।
हजुर। हजुर।
नाकको भित्री भागको क्यान्सरले पनि नाकबाट रगत ल्याउन सक्छ एउटा।
हजुर।
अर्को तर 90% भन्दा बढी व्यक्तिमा नाकबाट रगत आउने समस्या नाक कोट्याएर हुन्छ, मेनली बच्चाहरूमा बढी हुन्छ।
नाक कोट्याएर, हजुर।
अझै बाँकी 10%मा मात्रै अन्य कारणहरूले गर्दा नाकबाट रगत आउने, जस्तै अब हाई बिपी भएको व्यक्तिमा पनि सुक्खायाममा ब्लड प्रेसर एकदमै हाई भयो भने पनि रगत आएको देखिन्छ। त्यस्तोमा हामीले चाहिँ त्यो दबाई हालेर त्यसलाई बन्द गर्न मिल्छ अथवा चाहिँ त्यो रगतको नलीलाई सिलाउनुपर्छ, नाकको अपरेसनै भनिन्छ त्यसलाई होइन।
हजुर। हजुर।
र एकदम केहीमा चाहिँ क्यान्सरले पनि रगत आउन सक्छ नाकबाट।
हजुर। जस्तै गाउँघरतिरमा खेती किसानी गर्ने कृषकहरू धुवाँ धुलोमा बस्नुपर्ने हुन्छ होइन, विभिन्न किसिमको खाएर आउँछ, दाउरामा खाना पकाउनु पर्ने हुन्छ र त्यसको लागि घरेलु उपायहरू के के हुनसक्छ, घरेलु विधिहरू पनि बताइदिनु न।
एकदम अब आगो बाल्ने, धुवाँ धुलो गर्ने ठाउँमा मास्क लगाएर नै त्यो आगो बालिराख्नु भएको छ भने त मास्क लगाएर नै बसेको एकदम हरेक पटक। अब ग्यासमा बरु खासै फरक पर्दैन, मोडर्न चुलोमा फरक पर्दैन, तर जुन गाउँघरको चुलो हुन्छ, अझै पनि गाउँघरमा दाउरा बाल्ने चलन नै छ। इनफ्याक्ट दाउराको भात मिठो पनि हुन्छ, त्यही भएर नै होला। तर त्यो बाल्दा जुन धुवाँ आउँछ त्यसको लागि चाहिँ मास्क नै लगाएर गर्नु नै सबसे बेस्ट हो।
हजुर।
त्यो बाहेक अरू विधि त्यस्तो यही गरेर ठिक हुने भन्ने छैन। बच्नलाई चाहिँ मास्क नै लगाउने भन्छु मैले।
यो खाना पकाउन आउने खारले कतिको असर गर्छ? जस्तै तेलको खार, खुर्सानीको खार।
खारले पनि असर गर्छ। खारले चाहिँ एलर्जीको काम गर्ने भयो कि सबै व्यक्तिलाई गर्दैन, तर जसको इम्युनिटी कम छ त्यो व्यक्तिलाई चाहिँ एलर्जी त्यो कुनै न कुनै कसैलाई लसुनको, कसैलाई चाहिँ त्यो मेथी फुराको, त्यसको पनि एलर्जी देखिन्छ कि पेसेन्टहरूले भन्नुहुन्छ कि खुवाउनु बित्तिकै हाच्छिउँ आएको कन्टिन्युस हाच्छिउँ आउँछ भन्नुहुन्छ, त्यो त्यसैको एलर्जीले हो।
हजुर। हजुर।
त्यही भएर त्यस्तो व्यक्तिले चाहिँ त्यो कुरालाई अभोइड नै गरेको राम्रो हुन्छ।
नाक कान घाँटीमा हुने रोगका उपचारमा देखिने चुनौतीहरू, देखिएका चुनौतीहरू के के छन् त्यो पनि बताइदिनु न।
यस्तो छ, कानको हेर्दाखेरि चाहिँ बिरामीको एक्सपेक्टेसन हाई हुन्छ केमा भन्दा सुनाइमा।
सुनाइमा।
18-19 वर्ष हुँदा कानको जालीमा सिम्पल प्वाल छ अथवा अपरेसन गर्नुपर्छ भन्दा धेरैले मान्नुहुन्न।
हजुर हजुर।
अलिकति जटिल भएर जब आउनुहुन्छ नि, हामीले उहाँहरूको रोग त निकाल्न सक्छौँ तर सुनाइलाई वापस ल्याउन सक्दैनौँ।
हो, सकिन्न। हो
त्यो गर्दाखेरि चाहिँ अलिकति नमजा पनि लाग्छ हामीलाई, कानको सुनाइ वापस ल्याउन सकेन भने।
हो।
मेनली पिप निस्किने समस्यालाई त हामीले कान जाली टालेपछि हलो हुन्छ, तर सुनाइ पनि इम्पोर्टेन्ट कुरा हो, डिजेबिलिटीमै गनिन्छ अहिले त गभर्मेन्टको, होइन।
इक्विपमेन्टले नि हुँदैन त्यो कानमा लगाउने।
हियरिङ एड लगाएपछि त हुन्छ, तर चस्मा लगाए जस्तो मान्छेलाई हियरिङ एड लगाउन मन लाग्दैन। अझै पनि सोसाइटीमा सोसल स्टिगमा छ कि यो लगाएपछि अलिकति म नराम्रो भएँ कि बुढो भएँ कि भन्ने खालको सोचाइ आउँदो रहेछ।
हो। हजुर। हो।
त्यही भएर हियरिङ एड चाहिँ लगाउन मान्नुहुन्न कानको हिसाबले चाहिँ।
हजुर हजुर हजुर
अब घाँटीको हिसाबले र नाकको हिसाबले क्यान्सरको सर्जरीहरू गर्दाखेरि चाहिँ चुनौतीहरू छ।
हजुर हजुर।
अपरेसन पनि अलिकति हाई रिस्कको अपरेसन हुन्छ।
हो।
इभन कानको पनि अलिकति माथि गयो भने दिमागमा प्वाल पर्न सक्ने अथवा ठुल्ठुलो अब यति सानो रगतको नलीहरू कानकै पछाडिबाट जान्छ दिमागमा, त्यो नलीमा चोट लाग्न सक्ने समस्याहरू, अथवा अपरेसन गर्दाखेरि मुखलाई बाङ्गो, मुख बाङ्गो पर्मानेन्टली नै मुख बाङ्गो हुने समस्याहरू पनि को डर हामीलाई सर्जरी गर्दा डर चाहिँ हुन्छ त्यो गर्दाखेरि।
हजुर हजुर। हजुर। हो। र नाक कान घाँटीको क्यान्सरको अवस्था कस्तो छ र क्यान्सर लाग्ने सम्भावना कस्तो छ र यदि समस्या लिएर आएको व्यक्तिमा त्यो क्यान्सर हुने समस्या कस्तो छ, यसको उपाय र यसबाट बच्ने तरिकाहरू पनि बताइदिनु न क्यान्सरको अवस्था।
यस्तो छ, अब कान, नाक र घाँटीमा सबसे कम चाहिँ कानकै हो क्यान्सर, नाकको अलिकति बढी, सबसे धेरै चाहिँ घाँटीको र मुखको हुन्छ, किनकि खुल्ला भाग भयो, सुर्ती खैनी गुटखा पनि अब एकदम सबैले एकदम धेरै खाइराख्नु भएको छ।
हजुर। हो।
सो जिब्रोबाटै सुरु गरौँ। जिब्रोको क्यान्सरको चाहिँ अर्ली डायग्नोसिस भयो भने, फर्स्ट स्टेजमै डायग्नोसिस भयो भने चाहिँ राम्रो अपरेसन गरिसकेपछि बाँच्ने चान्सेस चाहिँ राम्रो हुन्छ, लामो हुन्छ जिब्रोको क्यान्सरमा चाहिँ है।
राम्रो हुन्छ। हजुर।
जिब्रोबाट मुनिपट्टि आवाजको तार, आवाज निकाल्ने तारहरू हुन्छन्, भोइस बक्स भनिन्छ त्यसलाई, ती भागमा मल्टिपल धेरै धेरै साइट्सहरू हुन्छन्, हरेक हरेक कुना कुनाको क्यान्सर हुनसक्छ क्या।
हो। हजुर। हजुर।
फरक फरक ठाउँको क्यान्सरको फरक फरक अपरेसन गर्ने विधि र अपरेसन गरिसकेपछि पनि त्यसको चाहिँ कहिलेसम्म बिरामी बाँच्छ अथवा चाहिँ अब एकचोटि निकालिसकेपछि फेरि आउँदै आउँदैन भन्ने फरक फरक हुन्छ। अर्ली स्टेजमा कुनै पनि रोग डायग्नोसिस भयो भने घाँटीको अथवा जिब्रोको राम्रो नै हुन्छ।
हजुर।
ऊ चाहिँ उहाँलाई चाहिँ उसलाई त्यो बिरामीलाई त्यसपछि रिकरेन्स हुने चान्स पनि कमै हुन्छ भने सेकेन्ड स्टेजमा थर्ड स्टेजमा आयो भने चाहिँ रिकरेन्स हुने चान्स अझै बढी हाई हुन्छ सर्जरी गरिसकेपछि पनि।
हजुर। हजुर। हजुर।
कहिलेकाहीँ हामीले सर्जरी गर्दा पनि त्यो पुरै भाग क्लियर गर्न सकिन्न कि, त्यस्तो भयो भने चाहिँ।
यो लक्षणहरू सुरुको अवस्थामा कस्तो देखिन्छ, यो सिम्टम्सहरू होइन? अब मान्छे त जस्तै अब हाच्छिउँ आयो, नाकबाट रगत बग्यो, ती कुराहरू पनि मानिसले व्यवस्था गरेका हुन्छन्, घाँटी खसखस गरिरहेका हुन्छन्।
अब यस्तो छ त्यसमा चाहिँ
यो क्यान्सर गराउने अवस्था यसले ल्याउँछ ल्याउँदैन?
सिम्पल नाकबाट रगत आयो भनेर त क्यान्सर भनेर आत्तिनै पर्दैन, किनकि मैले अघि नै भने 90% भन्दा बढी
जस्तै जस्तो जस्तो हाच्छिउँ आइराख्ने होइन, अब घाँटीमा केही अड्के जस्तो आफूलाई असजिलो महसुस हुने, यी कुराले गर्दाखेरि
हो त्यो 30, 40, 40, 50%मा त्यो क्यान्सर हुँदैन।
हुँदैन।
घाँटीमा केही अड्के जस्तो छ भने त्यो कहिलेकाहीँ आवाज निकाल्ने तारको इन्फेक्सनले हुन्छ।
भने एजले नै प्रभाव पार्छ,
एजले भन्दा पनि ह्याबिटले प्रभाव पार्छ।
ह्याबिटले।
मैले 14 वर्षसम्मको बच्चालाई घाँटीको क्यान्सर र जिब्रोको क्यान्सर भएको देखाएको छु।
हजुर हजुर
14 वर्ष, त्यसको उसको हिस्ट्री लिँदाखेरि उसले गुटखा 9-10 वर्षदेखि गुटखा खान्थ्यो।
हजुर।
सुर्ती गुटखा भनेको खानै नहुने चिज हो, त्यही भएर।
चिज हजुर हजुर
अनि स्मोकिङ पनि त्यो सँगसँगै।
हजुर।
सो घाँटीमा चाहिँ एउटा थाइरोइडको क्यान्सर छुट्टै हुन्छ। थाइरोइडको क्यान्सर चाहिँ एकदमै राम्रो, निकालेर फालेपछि दोबारा आउने चान्स एकदमै एकदमै मिनिमल हुन्छ।
हजुर
आयो भने पनि फेरि निकालेपछि अझै मिनिमल हुन्छ, त्यसले ज्यान लाने चान्स भने।
हजुर
भित्री आवाज निकाल्ने ग्रन्थीहरू जुन छ घाँटीको, ती ग्रन्थीहरूको र खाना खाने नली जुन हुन्छ नि त्यो भागतिर क्यान्सर भयो भने चाहिँ त्यसलाई चाहिँ अलिकति जटिल नै हुन्छ हामीले लङ टर्मसम्म ट्रिटमेन्ट गर्नलाई।
हजुर हजुर
सर्जरी मात्रै नभइकन रेडिएसन थेरापी पनि दिइन्छ हामीले त्यसमा चाहिँ त्यो बिजुलीको विकिरणहरू भनौँ न, किरणहरूलाई एकदमै साइन्टिफिकल्ली एकदमै चाहिँ मिलाएर कहाँ कहाँ दिनुपर्ने हो त्यो सेल्सहरूलाई यहाँको जीवाणुहरूलाई मार्नको लागि चाहिँ दिइन्छ।
हजुर हजुर। हजुर।
त्यो दुइटै उपचार गर्नुपर्ने हुन्छ त्यो अरू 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 क्यान्सरहरूमा चाहिँ, घाँटीको जिब्रोको अन्य क्यान्सरहरूमा।
हो। तपाईँले लामो समयसम्म नाक कान घाँटी रोग विशेषज्ञ भएर काम गरिरहनु भएको छ। यो गण्डकी प्रदेशमा कस्ता खालका बिरामीहरू बढी मात्रामा तपाईँले उपचार गर्नुभएको छ? एजको रूपमा अब वृद्धको बढी गर्नुभएको छ कि टिनेज अवस्थाको गर्नुभएको छ, बच्चाहरूको गर्नुभएको छ, कस्तो अवस्था छ यो गण्डकी प्रदेशको समग्र कुरा गर्नुपर्दा नाक कान घाँटीको अवस्था?
अब यस्तो छ हाम्रो, मैले यो मलाई चाहिँ यो कुरामा चाहिँ एउटा भन्न लाज पनि लाग्छ, मेडिकल सिस्टम फेलर भन्छु मैले चाहिँ।
हजुर
हजुरको क्वेसनमा गण्डकी प्रदेश भनेर सोध्नुभयो नि, गण्डकी प्रदेशको व्यक्ति सबै काठमाडौँ गएर ट्रिटमेन्ट गराउनुहुन्छ।
हजुर हजुर
म्याग्दीको, अब गण्डकी प्रदेशमा त म्याग्दी पर्वत पनि पऱ्यो, तर पोखराको कुरा गर्दाखेरि चाहिँ यहाँको व्यक्ति खासै यहाँ ट्रिटमेन्ट गराउनुहुन्न, किनकि उहाँलाई विश्वास छैन डक्टरप्रति यहाँको।
हजुर हजुर छैन, हजुर, हो,
डेफिनेटली त्योमा चाहिँ पेसेन्टलाई बुझाउन नसकेर पनि होला, केही कमजोरी डक्टरको, केही कमजोरी गभर्मेन्टको पनि होला, त्यो कन्फिडेन्स लिन नसकेर।
हजुर, हो, हो,
म्याग्दी पर्वत, बागलुङ, त्यसपछि स्याङ्जा, यो ठाउँबाट चाहिँ बिरामी एकदम धेरै आउनुहुन्छ र उहाँहरूमा कमन बुढै आउँछ भन्ने अथवा यङै आउँछ भन्ने छैन।
छैन,
कसैको थाइरोइडको एकदम कमन समस्या छ, थाइरोइड स्वेलिङ भएर थाइरोइड क्यान्सर भएर आउने एकदम धेरै हुनुहुन्छ।
हो,
त्योमध्ये 50-60%ले चितवन अथवा काठमाडौँ गएर अपरेसन गर्नुहुन्छ, जबकि हामीले यहीँ पनि गर्न सक्छौँ। इनफ्याक्ट मैले कति थाइरोइड क्यान्सरहरू अपरेसनहरू यहीँ पनि गरेको छु होइन, यही हस्पिटलमा गरेको छु मैले।
हजुर हजुर
त्यस्तै गरेर भित्री घाँटीको क्यान्सर पनि आउनुहुन्छ, अनि एकचोटि देखाएर हो भन्ने बित्तिकै उहाँ चाहिँ अर्को ठाउँ गइहाल्नुहुन्छ, उता ट्रिटमेन्ट गराएपछि फेरि यहाँ आउनुहुन्छ।
हजुर हजुर हजुर।
एउटा त्यो चाहिँ क्यान्सरको भागमा भयो भने कान पाक्ने समस्या पनि एकदमै कमन छ। कान पाक्ने समस्या लिएर पनि एकदमै धेरै व्यक्तिहरू आउनुहुन्छ। र अनि त्यो अर्को चाहिँ न्युरोजेनिक पेन, नसाको पेन भनेर सिल्का हाने जस्तो दुख्ने एकदम कमन चाहिँ होइन, तर जस धेरै बिरामीहरू चाहिँ केही भएको छैन तर सिल्का हाने जस्तो दुख्ने भनेर पनि आउनुहुन्छ।
जस्तो मानिसहरूको बुझाइ पनि अलिकति, पेसेन्टहरूको बुझाइ पनि अलिकति गलत हामीले सुन्नमा आउँछ होइन, डक्टरहरूको लापरवाहीले गर्दा अथवा कानको अपरेसन गर्नु पर्यो अथवा घाँटीको अपरेसन गर्नु पर्यो अथवा औषधि खानु पर्यो भने पनि डक्टरले अर्कै औषधि दिएर अथवा कानको गर्नु हुँदैन भन्ने मानसिकता आम मानिसमा पनि त्यो बुझाइरहेको छ। यो यहाँले कसरी हेर्नुभएको छ? लामो समयसम्म तपाईँले यस विषयमा अध्ययन गर्नुभएको छ, मानिसहरूको बुझाइ कसरी कस्तो पाउनु भएको छ? त्यो डक्टरको लापरवाही नै हुने हो र बिरामीहरूले आफ्नो समस्या लुकाउने हुने?
यस्तो हुन्छ सर। अब यो कुरामा चाहिँ लापरवाही मैले जानी जानी मेरो बिरामीलाई लापरवाही किन गर्छु होला, एक सिम्पली सोचौँ ल, मानव म एकदम मलाई पैसा धेरै कमाउनु मन लाग्यो भने पनि लापरवाही त मैले किन गर्छु? त्यो बिरामीलाई मैले राम्रो गरेँ भने त त्यो बिरामीले अर्को बिरामीलाई भन्छ, अर्कोलाई भन्छ, म अझै कमाउँछु त। मैले नाम या दाम कमाउनलाई कसैले काम गरेको छ भने पनि मानौँ लापरवाही त किन गर्ने, राम्रो गऱ्यो भने त अझै राम्रो हुन्छ भनेपछि लापरवाही भन्दा पनि ह्युमन हो, इरर हुन्छ, मिस्टेक हुनसक्छ।
हजुर, हो, हो, हो,
पृथ्वी चोकमा हामी बाइक चलाएर हिँडौँ या गाडी चलाएर हिँडौँ, बस चलाएर हिँडौँ, एक्सिडेन्ट जसको पनि हुनसक्छ। त्यस्तै सर्जरी गर्दाखेरि पनि समस्या जसको पनि देखिन सक्छ, किनकि वर्ल्ड वाइड कुनै पनि यस्तो देशमा छैन जहाँ चाहिँ सर्जरी गर्दा 100% सक्सेस भयो, कम्प्लिकेसन कति पनि आएन भन्ने कहीँ पनि छैन।
छैन,
त्यही भएर लापरवाही भन्दा पनि मैले चाहिँ के भन्छु भन्दाखेरि त्यो बेलामा कहिलेकाहीँ कसै कसैको सर्जरी गर्दाखेरि सर्जिकल फेलर हुने चान्सेस चाहिँ हुन्छ नै।
हजुर,
त्यसको लागि बरु हामीले पहिले नै बिरामीलाई पुरै काउन्सिलिङ गरेर कन्सेन्ट फर्ममा कन्सेन्ट लिएर यो बिरामीका जटिलता यस्ता यस्ता हुन्छन्, यति पर्सेन्टमा चाहिँ यस्तो यस्तो समस्या देखिन सक्छ, यति पर्सेन्टमा सर्जिकल फेलर हुन्छ, धेरै पर्सेन्टमा चाहिँ सक्सेसफुल हुन्छ भनेर पहिल्यै बुझाइयो भने मात्रै सायद बिरामीलाई बुझाउन नसकेर पनि लापरवाही भनेर चाहिँ संज्ञा दिएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हजुर। जस्तो औषधिले मात्रै पनि उपचार विधि ठिक हुन्छ भन्ने मानिस पनि मानिसको छ होइन, अपरेसन गर्नु पऱ्यो भने अलिक तर्सिने हुँदैन, यो अपरेसन गर्नुहुन्न, विभिन्न किसिमका समस्याहरू आउँछन्, पछि दिमागलाई असर गर्ला अथवा अन्य भागमा असर गर्छ भन्ने कुरा पनि रहेको छ।
हो।
र कुनै पनि कानमा समस्या देखियो भने शरीरको अन्य भागमा त्यसले असर गर्छ या गर्दैन र त्यही अनुसार बिरामीहरू डक्टरको अपरेसन गर्न नमान्ने हुन् कि के बुझाइ छ तपाईँको?
यो कुरामा चाहिँ यस्तो छ, अब दबाईले ठिक हुने समस्याहरू भनेको जस्तै मैले अघि भने नि, ढुसी पलाए कानमा दबाईले ठिक हुन्छ, सिम्पल कोट्याएर घाउ भए दबाईले ठिक हुन्छ, तर कानको जाली प्वाल परेछ भने दबाईले त्यसलाई जालीलाई टाल्दैन, त्यसको लागि सर्जरी गर्नै पर्यो। त्यो हड्डी खाने समस्या छ, आफै दबाईले कुनै पनि दबाईले ठिक हुँदैन, अपरेसन गरेर त्यो रोगलाई निकाल्नै पर्छ। निकालेन भने शरीरको कुन कुन सिस्टममा त्यसले सिधै दिमागमा गएर इन्फेक्सन गर्छ, दिमागमा इन्फेक्सन हुने बित्तिकै हात लुलो लङ्गडो हुने, मुख बाङ्गो हुने, हिँड्न नसक्ने भइहाल्छ। एउटा कानको लागि भयो।
हजुर,
घाँटीको समस्या छ, घाँटीमा चाहिँ क्यान्सर छ, सर्जरी गर्नै पर्छ, त्यसमा कुनै डाउटै छैन, अथवा रेडिएसन थेरापी दिनैपर्छ, कुनै डाउटै छैन। नाकमा मासु पलाएको छ, डल्लो पलाएको छ, त्यसलाई पनि अपरेसन गर्नै पर्यो। इएनटी भनेको खासमा सर्जरी गर्ने विषय हो दबाई भन्दा पनि।
सर, हजुर,
तर टन्सिल छ, टन्सिलको सर्जरी गरिहाल्नु पर्दैन, हाम्रो क्राइटेरिया नै छ एक वर्षमा 4 या 5 पटक, जेनरली बुझ्दाखेरि एक वर्षमा 4 या 5 पटक कुनै व्यक्तिलाई टन्सिलको इन्फेक्सन हुन्छ, त्यसले गर्दा ज्वरो आउने, खाना खान गाह्रो हुने हुन्छ भने 2 वर्षमा पनि 4-5 चोटि भइरहेको छ, हरेक वर्ष 3-4 चोटिभन्दा बढी भएको छ भने चाहिँ हामीले टन्सिलको अपरेसन गरेर निकालेर फाल्नु एकदम राम्रो हो।
हजुर, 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 हजुर,
तर वर्षमा एकचोटि मात्रै इन्फेक्सन भएको छ, एकचोटि मात्रै भयो इन्फेक्सन अनि त्यसको लागि निकाल्नु चाहिँ त्यो चाहिँ गलत हो, फेरि दबाईले नै ठिक हुन्छ त्यो चाहिँ।
हजुर। हजुर। कानको जाली प्वाल परेर हड्डी कुहिने रोग मानिसहरूमा पछिल्लो समय धेरैमा देखा परेको छ। यो खास के कारणले हुने गर्छ? अघि त तपाईँले भन्नुभयो हड्डी कुहिने होइन, प्वाल पर्ने समस्या पनि धेरै छ, के कारणले हुन्छ यो पनि भनिदिनु न।
हो, यो चाहिँ एक्ज्याक्टली यसको कारण अझै पनि हाम्रो इएनटी फिल्डमा यही कारणले गर्दाखेरि यो हड्डी कुहिएको भनेर चाहिँ यही जस्तै भनौँ न अब गुटखा खाएर जिब्रो क्यान्सर हुन्छ भनेर भनिन्छ, त्यस्तै यसले गर्दा हो भन्ने अझै पनि यही भन्ने चाहिँ छैन। तर धेरैमा देखिएको चाहिँ सिम्पल इन्फेक्सन जसलाई रिकरेन्ट इन्फेक्सन भइरहेको छ नि कानमा, जाली चाहिँ के हुन्छ भन्दा भित्र सर्दै जान्छ कि बाहिर हुनुपर्ने जाली कानको भित्री कानमा जान्छ, भित्री कानमा गएपछि फोहोर पनि सँगसँगै जान्छ, अनि ती फोहोर र जाली भित्रै गएर त्यसरी नै हड्डी खाँदै खाँदै लाने भन्ने चाहिँ एउटा छ भनौँ न अझै पनि, तर यसैले गर्दाखेरि हो भन्ने चाहिँ छैन।
हजुर। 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 जस्तो यो जस्तो कानमा तेल राख्ने, अब स्विमिङ गर्दाखेरि कानमा पानी पस्ने अथवा झिङ्गा किरा कानमा पस्दा त्यसले असर त्यो गर्ने अथवा प्वाल पार्ने सम्भावना कतिको हुन्छ?
हो, त्यो यस्तो मैले भने नि हड्डी खाने छुट्टै रोग भयो, प्वाल पर्ने छुट्टै रोग भयो कि फेरि प्वाल पर्न त स्विमिङ गर्यो, फोहोर पानीमा हिलोमा गयो खेल्यो, स्विमिङ फोहोर पानीमा खेल्यो, नुहाउँदा एभ्रिडे पानी पर्ने छ, पानी परिरहेछ, रुवाखोकी लागेछ, अनि अथवा चाहिँ कसैले चाहिँ कटन बडले एयरबडले कोट्याएको छ, चापीले कोट्याएको छ, त्यसले पनि प्वाल पर्छ।
हजुर। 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 हजुर।
यी सबै प्वाल कानमा प्वाल पर्न सक्ने कारणहरू हुन्।
हजुर। हजुर।
कसैले थप्पड हान्दा पनि प्वाल परेको देखिएको छ होइन।
अब कानको जालीमा प्वाल पर्नुको कारण चोटपटक मात्रै हो या अन्य पनि हुनसक्छ? अघि तपाईँले भनिसक्नु कान कोट्याउँदाखेरि अथवा चाबीले कुनै पनि अब धारिलो चिजले कोट्याउँदा त्यो पनि हुन्छ, या अथवा चोटपटक लाग्दा अथवा साथीहरूसँग खेल्दा कहिलेकाहीँ अब झगडा गर्दा पनि त्यस्तो कानमा लागेर चोट, त्यस्ता घटनाहरू पनि धेरै दोहोरिरहेका छन्। यी कारणले हुन्छ कि अन्य कारणले हुनसक्छ?
अन्य कारण भनेको त रुवाखोकी लाग्यो, एकदमै धेरै रुवाखोकी लाग्ने इन्फेक्सन भइराख्ने छ भने त्यसले पनि हुन्छ कानमा प्वाल पर्छ।
हजुर। हजुर।
अनि बच्चामा चाहिँ धेरै जसको रुवाखोकी लागेर कानमा पानी बस्छ कानको जालीभित्र, ती बच्चाहरूको ठुलो भएपछि कानमा प्वाल पर्ने समस्या बढी हुन्छ।
हजुर। हजुर।
बाँकी त अब चोटले गर्ने त भइ नै हाल्ने भयो, चोटले गर्दाखेरि।
हजुर। कानमा पानी पस्यो भने कसरी कानमा पानी निकाल्ने त्यो पनि बताइदिनु। देख्दै सुन्दा सामान्य लाग्न सक्छ होइन, त्यसको असर चाहिँ एकदमै ठुलो जटिल हुनसक्छ। कसरी हामी पौडी खेल्दा अथवा यतिकै हिँड्दा पनि पानी पस्यो भने अब कसरी त्यसलाई कानलाई सफा गर्ने?
नर्मल्ली कानमा पानी पस्दाखेरि कानमा पानी नै हामीले हेर्छौँ नि भोलिपल्ट कोही बिरामी आएर त्योमा पानी चाहिँ हुँदैन, तर त्यो कानको जालीलाई सुन्निएको हुन्छ कि, त्यही भएर कान डम्म हुने हो कि पानी नै बसेर भन्दा पनि कसै कसैको पानी पनि हुन्छ।
कान डम्म हुन्छ हो।
त्यस्तो छ भने एउटा त आफैले यसरी हल्लाएर अथवा यत्तिकै औँलाले हल्लाएर पनि कतिको चाहिँ निस्किन्छ पानी, तर त्यो साइन्टिफिकल्ली चाहिँ होइन।
हजुर।
त्यो कुरा चाहिँ हामीले यत्तिकै गर्दाखेरि धेरै निस्क्यो भन्नुहुन्छ।
हजुर।
नर्मल्ली चाहिँ त्यस्तो भयो भने आएर देखाउने, पानी छ भने सक्सन गर्ने, अनि नाकभित्रको ट्युब र कानको ट्युब चाहिँ त्यो जालीको भित्रबाट जोडिएको हुन्छ कि, त्योले गर्दा नाकको इन्फेक्सन भयो भने पनि त्यो डम्म हुने भइरहेको छ।
हजुर। हजुर।
त्यही भएर नाकलाई पनि एकचोटि चेक गरेर नाकमा पनि केही समस्या छ कि भनेर हेर्न पर्ने चाहिँ हुन्छ।
भनेपछि कान पाक्ने समस्या भएका व्यक्तिले कुनै पनि पोखरीमा पौडिनु भएन होइन, तेल राख्नु भएन, यी चिजहरूबाट अलिकति टाढै हुनु पर्यो।
भएन भएन भएन। नुहाउँदा पनि मैले भने नि भ्यासलिन र कपास मोलेर कानमा राखेर प्लग गरेर मात्रै नुहाउने।
हजुर।
अनि अपरेसनको लागि कान प्वाल परेपछि अपरेसन नै गर्नुपर्छ।
जस्तै पौडी, जस्तै एउटा स्वस्थ व्यक्ति पौडी खेल्छ, पौडी खेल्दाखेरि कानमा पानी पस्यो भने त कान पाक्ने सम्भावना कतिको हुन्छ या हुन दिँदैन?
हुँदैन।
हुँदैन।
नर्मल मान्छेलाई चाहिँ अब नर्मल सिम्पल्ली पानी पस्यो भन्दैमा पाक्ने समस्या हुँदैन, तर त्यो पानी इन्फेक्टेड छ भने र पानी कानमा लामो समयसम्म पौडिसकेपछि लामो समयसम्म कानमा रहिराख्यो भने त्यसले पनि सायद इन्फेक्सनले पनि कानमा चाहिँ कानको जाली पहिला सुन्निन्छ अनि एक दुई महिनापछि प्वाल पर्ने हुनसक्छ।
हजुर। हजुर। यो कान पाक्ने रोग अथवा कान पाक्ने समस्यालाई यसलाई निदान गर्नका लागि के छ उपायहरू? औषधि बाहेकका अरू के उपचार हुनसक्छ?
औषधि यस्तो छ, औषधि त चाहिन्छ नै।
हजुर।
कान पाकेर कोही व्यक्ति आयो भने औषधि हालेर सुकाउने हो कानलाई पहिला, सुक्ने बित्तिकै सर्जरी गरेर पछाडिबाट चिरा लगाएर अथवा यही दूरबिनले पनि गर्न सकिन्छ।
हजुर। हजुर।
आजकल त नयाँ न्यू टेक्नोलोजी हो, दूरबिनले गरेर पनि जालीलाई भित्रबाट नयाँ जाली हालेर कानलाई चाहिँ बन्द गर्न सकिन्छ, सिल गर्न सकिन्छ।
कहाँ त्यो कान गनाउनु पनि कुहिएरै हो अथवा पिप आएर हो, के हुन्छ?
कुहिएको हड्डी कुहियो भने पनि गनाउँछ र एकदम कसैको पिप लामो समयसम्म रह्यो भने त्यो पनि गनाउँछ।
हजुर। जस्तै नाक कान घाँटीलाई कुनै पनि व्यक्तिले स्वच्छ राख्नका लागि, सफा राख्नका लागि के को आवश्यकता पर्दछ? कस्तो के गर्ने तरिका अपनाउनु पर्दछ?
अब कानको लागि त अघि मैले भनिहालेँ, फोहोर पर्न दिनु भएन। काने गुजीलाई धेरै सफा गर्न पनि पर्दैन, काने गुजी त प्रोटेक्टिभ हो, फोहोर आयो धुलो आयो किरा आयो भने त्यसले रोक्छ, टाँसिन्छ त्यहाँ अनि बाहिरबाट निस्किन्छ। त्यही भएर कानलाई त्यसरी सफा राख्न सकिन्छ।
हजुर।
नाकलाई चाहिँ मास्क लगाउनै पर्यो, धुलोमा बाहिर घरबाट बाहिर निस्केपछि अहिलेको टाइममा मास्क लगाउनै पर्यो। चिसोमा चाहिँ धेरै चिसोमा बाहिर चिसोमा धेरै बस्नु भएन, चिसोले पनि लाग्छ होइन। सो अनि खाँदाखेरि चाहिँ फ्रिजको चिसो एकदम धेरै फ्रिजको चिसो नखाने, यो कोला ड्रिङ्क्सहरू, चिप्स कुरकुरे, अर्को कुरा बच्चाहरूमा देखिने चिप्स कुरकुरे लेज यो सबै प्याकेटेड चिप्सहरू छन् नि, जे पनि छन्, यिनीहरूले चाहिँ टन्सिल जस्तै नाकको पछाडि अर्को ग्रन्थि हुन्छ कि त्यसलाई एडिनोइड भनिन्छ, त्यो ठुलो भएर नाक ब्लक गरेर बच्चाको ग्रोथै राम्रो हुँदैन कि।
हजुर। जस्तै रेडिमेड खाना खानु भएन होइन?
त्यस्तो कुराहरू नखाने, प्याकेटेड कुराहरू, जङ्क फुड्सहरूलाई अभोइड गऱ्यो भने पनि त्यो घाँटीको पछाडिको इन्फेक्सनलाई रेगुलर हुनुबाट रोक्न सकिन्छ।
हजुर। प्याकेट खाना। हजुर। भने खानपिनलाई नै एकदम प्रभाव पार्ने भयो नि कान घाँटीलाई।
अभियसली एकदमै एकदमै खानपिनले एकदमै पार्छ।
असल साथी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
मैले चाहिँ नाक कान घाँटीको केयरको लागि खानपिनमा पनि उ गर्नै पर्यो, केयर गर्नै पर्यो। प्लस कानको लागि चाहिँ कानबाट पिप निस्किन्छ भने हेलचक्राइ नगरौँ, कानको डक्टरलाई एकचोटि इएनटी डक्टरलाई देखाउन आइहालौँ।
हजुर। हजुर।
नाकबाट रगत आउँछ, नाक बन्द हुन्छ, सास फेर्न गाह्रो हुन्छ भने पनि नाकको डक्टरलाई देखाउनु जरुरी छ। र घाँटीको चाहिँ घाँटीमा के अड्के जस्तो हुने, अर्को घाँटीमा के अड्के जस्तो छ, खसखस भइरहेछ भने डराइहाल्नु पर्दैन, आत्तिहाल्नु पर्दैन क्यान्सरै हो भनेर, तर देखाउन आउनु चाहिँ पर्छ।
हजुर। देखाउनु पर्यो,
अनि थाइरोइडको जाँचहरू पनि, थाइरोइड स्वेलिङको जाँचहरू त्योहरू पनि गराइहाल्नुपर्छ।
गर्नु पर्यो। थाइरोइडले नै एकदम असर घाँटीमा असर पार्छ होइन त्यो?
थाइरोइड घाँटीमै त हुन्छ।
हजुर।
सो थाइरोइडको इन्फेक्सन भयो भने पनि एउटा थाइरोइडको पनि एउटा इन्फेक्सन हुन्छ, इन्फेक्सन भयो भने थाइरोइड सुन्निने हुन्छ, त्यसले असर गर्छ भने अर्को थाइरोइड क्यान्सर भयो भने पनि त्यसले असर गर्ने भयो।
हजुर। र यतिन्जेलसम्म हामी कार्यक्रम असल संवादमा रहेका छौँ र असल संवादमा आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ दिर्घायु पोखरा हस्पिटल प्रालीका नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर डि. बि. लामिछाने सरसँग हामी कुराकानी गऱ्यौँ। र आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्छ? तपाईँमा पनि विभिन्न किसिमका समस्याहरू छन्, नाक कान घाँटीमा समस्या तपाईँमा छ भने पनि तुरुन्तै नजिकैको चिकित्सक अथवा डाक्टरको सल्लाह अनुसार तपाईँले औषधि सेवन गर्न सक्नुहुन्छ अथवा डाक्टरलाई पनि देखाउन सक्नुहुनेछ। र आजको यो इन्टरभ्यूले तपाईँलाई केही हदसम्म तपाईँलाई समस्याको समाधान पनि गर्छ भन्ने हाम्रो एउटा विश्वास पनि रहेको हुन्छ। र यतिन्जेलसम्म सुन्नुभयो र हामीलाई समय प्रदान गरिदिनु भयो, व्यस्त बावजुदको समय पनि हजुरले समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
र अब पनि हामी बिदा लिन चाहन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। असल साथी रेडियो तथा असल साथी मिडिया हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। हस् त, नमस्कार।
दिर्घायु पोखरा हस्पिटल प्रालीमा अब सबै किसिमका समस्या भएका बिरामीहरूको रोगको उपचार हुने हुँदा समयमै उपचार गरी स्वास्थ्य लाभ लिनुहोस्। 24 घण्टा इमर्जेन्सी तथा प्रसुति सेवा, अत्याधुनिक प्रयोगशाला सेवा, आइसियु, एनआइसियु, मुटुको video x-ray, endoscopy, ERCP, video x-ray, digital x-ray साथै इसिजी, पिएफटी सेवा।
नियमित विशेषज्ञ डाक्टरहरूद्वारा उपचार गरिने रोग पेट, छाती, मुटु, मधुमेह, वात स्नायु रोग, स्त्री तथा प्रसुति रोग, हाड जोर्नी तथा नसा रोग, बाल रोग, मानसिक तथा स्नायु रोग, जनरल सर्जरी, छाला तथा यौन रोग, साथै नाक कान तथा घाँटी रोग सेवा।
24 घण्टा एम्बुलेन्स सेवा, निशुल्क खोप तथा परामर्श सेवा, प्याथोलोजी तथा फार्मेसी साथै पार्किङको सुविधा।
सम्पर्क दिर्घायु पोखरा हस्पिटल प्राली, पोखरा 9, पृथ्वी चोक, सस्तो बजारको अगाडि। फोन 061 581 503, 581 504।